Hello and good morning guys, welcome to our new vlog होइन। आज चाहिँ हाम्रो रोपाई छ, रोपाईको लागि तयारी हुँदैछ घरमा। म उठेर पानी पिउँदैछु है। यता अस्मिताले अचार बनाउँदैछ, आमाले चाहिँ के गर्दै हुनुहुन्छ, पाठालाई खुवाउँदै हुनुहुन्छ, मम्मीले चिया बनाउँदै हुनुहुन्छ भने पापाले भर्खरै बाख्रा साख्रा निकाल्न गाई दुहुनी उहुनी गर्न यता चाहिँ दुध तयार छ।
खाइन।
अब यो दुधलाई लिएर डेरीमा जानुपर्ने आज म चाहिँ हुन्छ। सो अपडेटहरूको लागि अन्तसम्म भिडियो हेर्दै गर्नु होला। उता मम्मीले चिया छान्दै हुनुहुन्छ है, मम्मीले चिया छान्दै हुनुहुन्छ। अब चिया खाएर ठ्याक्क डेरीमा जाने हो। चिया आयो।
म चाहिँ भए यिनी।
आजको हाम्रो कार्यक्रम भनेको रोपाई हो। रोपाईलाई प्रायोरिटी दिएर भिडियो बन्छ।
यहाँनिर सानो गिलासको।
पापाले के के गर्न बिहान उठेर भन्नु त?
मैले पानी तताएँ, गाईलाई पानी दिएँ, गाई धोएँ, गोबर फालेँ, गाई दुहेँ, कुँडो पकाएँ, ऊ बाख्रा झिकेँ, बाख्रालाई घाँस हालेँ,
भिडियो बनाउने हो, काम गर्ने हो।
पानी भरेँ।
यो दाइले आफूले नि गर्नु नि वाला छैन, अरूलाई पनि डिस्टर्ब गर्ने काम नगर्नु है।
हो।
खाएको।
अलि बढी भयो।
हो, अलि बढी भयो।
नगर्ने हो, नगर्न दिने हो।
तिमीलाई किन गर्न देखेन र? गरी त थियो गर। मैले मेरो काम गर्छु बास भयो। यहाँ रिसिएर यस्तो छ भिडियो बनाऊ भनेर मान्छे सबै थाके छन्। अब यहाँ बोल्दा पनि रिसिन्छन्।
खिलाउन सक्ने।
पापा बढी टाढालाई भाग नदिनु त पाप्ला। कसले त जान्छ।
स्टिलको डोल।
पानी त हामीले बोके पनि हुन्छ।
स्टिलको डोल।
तिउरले बिउ भरि बोक्ने काम तिउरको।
तिउरको नै दाइको।
ठिकारीले क्या न्युन उनले।
आली लेस्ने, खोइ त्यहाँ जाने ठेउरीले तान्ने जाने कति काम।
त्यो उसले त अलि के बिहार्छ र ट्र्याक्टरले त।
ट्र्याक्टर होइन, खोको।
ए गोरुले त बिहार्छन्। ए भगवान्, यति नबनाए कस्तो हुँदो?
कसले ध्यान दिन भने त?
त्यो कसले भन्नु गर्न भने हो त?
त्यो ट्र्याक्टरले पनि चाहिँ नि त्यो
आफ्नो काम गर्ने भयो।
चिया खाइकन डाँडाले होला भाउ घरै गएर पकाएर ल्याए त्यही ढाडी।
झारेको ठाउँबाट चाहिँ नि उसमा चाहिँ नि।
काम गर्न थाल्यो कि रिसिएर यहाँ कस्तो छ, अचार बनाउन थालिए यो।
अब म अझ रिसिन्छु नि, भएभरिको रिसिने म।
ए अचारको लागि तयारी गर्दैछ। अब हामी
तर हामीलाई त सास फेर्न पनि दिने भएन।
बसेको हेर्नु दुध लिएर डेरीमा जानु थाल्यौँ।
हँ? यो भिनाजुले त सासै फेर्न दिएन कि।
ट्याक्क दुध ल्याइयो यहाँ। भिडियो हो नि, कसरी बनाउनु त भिडियो?
त्यति पुरिराख्नुपर्छ र पर्दैन।
त्यसो पिसिन है।
हुन्छ त्यो उठाएर पो राखेको मलाई पिसेर राखे पछि लाउँथ्यो।
अहिले नि पिसेको छैन कि।
त्योमा नराख, कागजमा कुटेर आएर।
के खाँदैछौ त? Thank you so much.
हात कस्ता छन्?
ठिक छ नि, हात गोबर फालेको हात त।
नुन कतिको राखेँ नि।
कति बेला बेगु बनाएको छ।
बाल्टी ल्याइदिनु आमा।
के बाल्टी? के रे बाल्टी?
गिट्यो बाल्टी दियो नियो नि।
अझै नि त्यही गर्ने हो।
अहिले हाम्रो खाना खाने बेला भयो। आज छिटो खाँदैछौँ किनभनेदेखि छिटो छिटो गरेर हामी चाहिँ त्यता जानुपर्ने हुन्छ। सो गाइज, अब कुँडो चुँडो दिन र जाने हो। सामान लगभग प्याक भइसकेको छ। आज बब्बाल रमाइलो हुनेवाला छ। भिडियो स्किप नगरिकन पुरै हेर्नुपर्छ है त।
बाख्रालाई परातमा दे कुरो।
ल।
यत्रो दिएको छु नि भनेर।
अँ।
यहाँ
हो।
थपेर माग्न पनि बेर छैन।
सालोलाई जात्रै खुसी गराइए, मम्मीले खाना खाएर भ्याउन, आमाले चाहिँ।
मैले पनि बुझ्न थालेँ त्यो भाइ।
मैले त कति भन्छ।
ल अब चाहिँ नि डोका बोकेर हामी चाहिँ खेततिर लाग्ने बेला भयो। सालो उचाल्देऊ त, बोकेर बोक्नु पर्यो।
हजुर। म त सक्दिनँ। ए।
त्यो अझ बोक्दाखेरि पनि।
बोक्नुहुन्छ दाइले?
यहाँ भिडियो बनायो भनेर
अँ, दिउँदा सक्दिनँ।
मैले त आमा हिसाब गरिराखु,
डाँडो।
ल ल, अस्तिको हिजोको आजको पनि हिसाब गरेँ है।
हिसाब गरिराखु मैले त।
ल
ल ल।
ल।
यहाँ अब
यो बुक कसरी टिप्ल्याउनु?
कता त जाने हो?
टोको बोकेर यता तलबाट जानु, यताबाट।
यता त।
हिँड।
यसै छ त।
मैले के लानु होइन, लैजानु पर्ने होला नि। डाँट।
त्यति लिएर हिँड्नु।
डाँठो भन्दा
मोबाइल।
हामी चाहिँ अब घर खेततिर लाग्यौँ है।
त्यो चार्जर निकालिदिनु।
अहिले चाहिँ हामी खेत आइपुग्यौँ होइन। त्यहाँ खेतारीहरूले, त्यहाँ पापा तलतिर खेतारीहरूले चाहिँ बिहार काट्दै हुनुहुन्छ। अब यहाँ हामीले सामान चाहिँ राखेर खाना पकाउने ठाउँ, खाजा पकाउने ठाउँ त्यो हुन्छ। माथिबाट झर्दाखेरि थाक्यो, थाक्दाखेरि बिचा बहिनीले चाहिँ पालो दिएर डोको लिएर है सामान राख्यो। अब हामी यतातिर लाग्ने र यताको काम गर्ने हुन्छ है। ल यहाँ बिउ काट्ने बेला भएको छ। अहिले म खेत आइपुगेँ। यहाँ खौरा कहाँ छ? ल यहाँ मलटोल राख्न यही खेत हो हामीले गर्ने। भोजीले तल जोत्दैछ, जोतेको पनि यसो देखाउँछु। बाबाले के के मिलाउने हुनुहुन्छ। यो खेत 4-5वटा गरा छन् आज। 1 2 3 माथि दुईवटा छन्, 4 5 6 तल सानसाना गरा छन्। यिनी चाहिँ हाम्रो आज रोपाई हुन्छ है त। यहाँ चाहिँ भोजुले खोक लाउँदैछ भने उता मामा श्रीले चाहिँ यतै आलीपातीको काम गर्दै हुनुहुन्छ। ट्याक्क लगाएर। सबै भ्या, आली जति भ्या।
हार्ने गरे पनि जाइन 3 बजे भ्याइन्छ, फेरि मेलो छैन।
अहिले म पानी लिन आएको। यहाँ दुई महिनाले क्यारे खान्, सोल्टी सोल्टी नाले क्यारे हौ।
पानी चाहिँ बल्केन कि?
पानी, चिसो पानी खानलाई ल्यायो त बोतलमा।
बोतल छैन, बोतल छैनन्,
भाउजूले मागे। ल
यो कता छ कि कति आफूलाई हेर्न मिलेको छैन, कहाँ मराउनुहुन्छ?
छैनन् के,
उता मम्मीले एउटा लान अरू बोतल कहाँ खान् त?
बोतलै छैनन् के यहाँ।
बोतल छैन अरे गाइस। बोतल खोजेर पानी, बोतल खोजेर पानी ल्याइदिनु पर्यो। यसैमा लैदिनु पर्यो, यसो हल्का पखालेर।
हुनुपर्छ जुठो, जुठो पार्न आएको भयो उसले बाबाले।
के जुठो भएर पखाले त भयो त र।
हुन्छ।
ल पखालौँ त।
हेर्नु पहाडमा कहाँ खेतमा पहाडमा पानी ल्याउनु त।
पानी कता छ? त्यसैले हल्का पानी गरेर पखालो, त्यसपछि लैदिनु पऱ्यो। ल अहिले म यहाँ चाहिँ फरुवा खोज्न आइरहेको छु गाइज। यहाँ फरुवा छ तर कहाँनिर छ यसो टेक्नोलोजी हुन्छ नि यहाँ देखियो, यताबाट देखाउँछु है, हेरौँ है हेरौँ। यो टेक्नोलोजी हो कि हाम्रो घरतिरको। यो त मान्छेको खुट्टो परेको भए त टेक्नोलोजी त खतरा हुन्थ्यो यार। धन्न अघि म यही बाटो हिँड्दाखेरि परेन। यसो उँधोतिर गराएर पो गर्नुपर्छ, यस्तो गराएको भए अनि यो टेक्नोलोजीले भ्यायो। कतापट्टि छ ए यस्तो छ। अहिले चाहिँ लगभग यो एउटा गरा, यो दुईटा, तिनवटा, त्यस तलतिरको चारवटा गरा चाहिँ हामीले भ्यायौँ होइन। रोप्नको लागि तयारी अवस्थामा छन्। ए दुई चार खेप हामीले के अरे बिउ पनि ल्यायौँ, अब डोकामा बोकिदिने यो बिउ। यसरी चाहिँ हाम्रो काम हुँदैछ। मौसम शीतल छ होइन मामा? मौसम शीतल छ कि नै? मामाले चाहिँ झारसार उखाल्दै हुनुहुन्छ। मौसम शीतल भएको कारणले चाहिँ काम गर्न सजिलो भएको छ। खेतारीले ब्याड काटेर लगभग भइसकेका छन्। अब अलिकति खेतारीले पनि बोक्छन्, दुई चार खेप चाहिँ हामीले बोकेपछि सिद्धिन्छ। त्यसपछि चाहिँ खोकारेको काम रहन्छ, त्यसपछि हाम्रो झार झार यताउति गर्ने काम रहन्छ। यो ब्याड काटेर सिद्धाइसकेपछि यस्तो मजाको हावा चल्यो नि। ब्याड काटेर सिद्धाइसकेपछि चाहिँ हाम्रो नास्ता खाने बेला हुन्छ है त। तपाईँहरूकोतिर कति बेला खान्छन् कमेन्ट गर्नु होला। रोपाइँमा ब्याड काटेर भ्याएपछि खेताराहरूले ब्याड लिएर आउँदै गर्दा यता चाहिँ गोरुले आराम गर्दैछन्। भोजु कता गएछ पानी पिउन हो कि के गर्न, काम जारी छ। अब यो गरो त्यसमाथिका तिन चारवटा गरा छन्। अब नास्ता खाने बेला हुँदैछ है। पैसा आएछ आमालाई, चाउमिन बने, आलुका पानी चाउमिन कस्तो छ?
मैले लगेको थिएँ उहाँ मलभित्र।
चिया बनाऊ।
डढ त सबै आफ्नो।
अहिले चाहिँ नास्ता खाने बेलामा कस्तो छ? के अरे
चटनी, यहाँ चटनी।
चटनी चाहियो चालो, तिमीलाई भाइरल गरिदिने।
खुर्सानी, खुर्सानी कहाँ छ र?
खुर्सानी त
उता सोध न, यहाँ हामीलाई सोधे।
बढी भएको छ र।
हजुर चाउमिन भयो। अहिले चाहिँ हामी ठ्याक्क नास्ता सास्ता खाएर मामाले यहाँ अझै खोकारे लाग्दै हुनुहुन्छ होइन। खेतारा चाहिँ रोपामा पसे, अब चाहिँ रोप्नको लागि यस्तो छ। अहिले मैले सर रोपेको पनि छ, हल्का फुल्का देखाउँछु। काम चल्दैछ। खासै यहाँ रमाइलो होला जस्तो लागेन, यसो छेपाछेप हुने ओर्ने भए रमाइलो हुन्थ्यो। ल ल ल ल, अरूका रोपाइँमा के अरे असारे गीत गाउँछन्, हाम्रो रोपाइँमा हट भएर पट भएर दुर्गेश थापाको गीत गाइरहेछन्। के हो कुरो म यसको बुझ्न जाँदैछु है।
त्यता खेताराले गीत गाउँदै थिए, यो खिची उची गरेर यहाँ म चाहिँ अहिले बिउ दिन आएको। बिउ चाहिँ पुऱ्याइदिन पर्ने हुन्छ। मेरो काम चाहिँ लगभग बिउ बोक्ने भइरह, आली हुँदी फाल्ने, ए आली अरे खेत हुँदी फाल्ने काम भइरह। एउटा हातले भिडियो गरायो, अर्को हातले होइन यो ब्याट छोपो। दुःख छ मलाई गाई, दुःख छ। यही दुःख सम्झेर चाहिँ यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै अब चाहिँ यहाँ मैले कसरी फाल्छु भन्ने कुरा देखाउँछु है त। ए झरै केही छैन, उहाँबाट 6-7वटा छोपेर ल्याउँदा यहाँ आउँदासम्म 5वटा हुन्छन्, दुई चारवटा बाटोमा यहाँ धेरै छैन, घर सानो छ। अझै दुई चारवटा ल्याएर फाल्दै यो गराला हुन्छ। यहाँ चाहिँ पापाले ट्याक्क लगाएर ब्याडहरू बटुल्दै हुनुहुन्छ, म पनि लिन आउँदैछु ब्याड। मेरो काम चाहिँ गजबको निस्किरह। यहाँ चाहिँ ट्याक्क यस्तो गर्ने, छोप्ने, यसरी फाल्ने, फेरि छोप्ने, फेरि यसरी ट्याक्क ढोकामा राख्ने र बोकेर लिएर जाने यो भरेर। यहाँ खाना बनाउने कार्यक्रम भइरह।
पानी।
पानी मलाई दिउ त।
तपाईँलाई नि।
दिनु त पहिला।
कस्तो बन्यो तरकारी?
अलग्गै खानु है।
भान्से आजका मेन हाम्रा कुक। पानी अलग्ग किन यहाँ तिर लाखे यस्तो मजाले?
होइन के दुःख हुन्छ नि यार यहाँ। त्यो
अब हाम्रो सेकेन्ड भान्से हेल्पर।
नबनाउनु है।
अहिले चाहिँ लगभग अब रोपाई गरेर भइसक्यो। यहाँ चाहिँ भ्याड छ, अब एउटा दुईवटा तिनवटा, योसँग चारवटा गरा छन्। उता खोक लाएर पनि अब एउटा दुईवटा गराएर है, तिनवटा दुईवटा तिनवटा चारवटा रोप्दै गरेका त पाँचवटा, आधा रोपेर भइसक्यो। अब एक डेढ घन्टामा भ्याइन्छ सबै। आज कस्तो भयो?
मैले केही भन्दिनँ भाइ, म त यहाँ थकिला।
थकिला।
हेर बाबु, म दिनभरि फकाउँदाखेरि आज म थकिला।
खेतारीले भ्याएन नि तैँले छिटो भइस्।
म त चाँडै भ्याउँछु नि, मेरो कामै फास्ट हुन्छ त के गरौँ।
ल यो राति गएर भ्लग हेर्ने, राति भोलि साँझ है।
ल हस् हस् भइहाल्छ।
खेतारीले रोपेर भ्याएको अवस्था छ। लास्ट मुठा होला। यता चाहिँ मामाले त्यहाँ अलिअलि 5-6वटा मुठा रहेको थियो ब्याडको, त्यही बोकेर जानुभयो। पापा पनि अब पापा मामा भाउजू भएर चाहिँ अब निस्किन्छन्। घर गएपछि फेरि के अरे गाईलाई धन्य त लोटेछ, गाईलाई होइन खानपिन दिने, त्यसपछि गएर दुध दुने, फेरि डेरीमा जाने। ए काम गाउँतिर तगडा छ। हामी चाहिँ अब नुहाइधुवाइ गरेर ओरेर यसो अब चाहिँ खाना खान्छु र म पनि माथितिर लुहुरु लुहुरु निस्किने हो, फटाफट निस्किन सकिन्न। सालेले टुचु टुचु हेरे के भयो?
केही भएको छैन।
पकाएर चाहिँ च्याप्पा कस्तो पकाइयो?
खै मैले खाएको छैन गर।
खाना नखाए पनि यसो चाखे होला।
तपाईँले दिन पर्यो प्रतिक्रिया, मैले चाखेको पनि छैन, तपाईँले दिएर खान पर्यो भन्नु पर्यो।
खैल्यो खाना खानु पर्यो। अब यहाँ यिनीहरू गएनन् हामी, मैले पनि त्यस्तो थकै चाहिँ मानिनँ, किनभने कामै गरेर
गर्दै पाएको यार। ए कुन मेरो यहाँ ढाड दुख्यो, यहाँ मेरो यहाँ ढाड दुख्यो, घोप्टी परेर यहाँ आगो बाल्दा बाल्दा।
वरपर गफ त्यसपछि ल अब खेतारालाई खाना दिने ओर्ने गरेर हिँड्ने बेला भ्लग इन गर्दैछौँ होइन।
हजुर।
जे होस् ठिकै भयो। सुवाले रोपाई भ्याइँदैछ आजको चाहिँ। अब 24 गते कस्तो हुन्छ हेरौँ। अहिले हाम्रो खाने बेला भयो। सुरुमा घर मालिक नै खाने बस्थ्यो होइन, अरू खेतालाले पछि पछि खाने बेला हुँदैछ। ल कस्तो आजको रोपाई?
राम्रो भयो आज त। बडा
बडा के भयो, छिटो भइयो।
बडा छिटो ढिलै भयो। एकजना खेतारो कम भयो कि जस्तो लाग्यो।
केही छैन, यहाँ बुहारी नआएर हो,
बुहारी नआएर,
नत्र भने अरू ठिकै भयो।
बुहारीको भाग त राख्नै पर्ने
राख्न पर्ने। भिडियो हेरेर म आउँछु आइसल भन्छु। आज चाहिँ हाम्रै रोपाई भ्याइयो। सबैजनालाई धन्यवाद। सालोले खाँदैछन्। आजको भ्लग यहीँ एन्ड गर्ने। हजुर के अरे, विशेष सालोलाई धन्यवाद, पकाउने भान्सेलाई अनि खेतारीहरूलाई पनि सबैजनालाई धन्यवाद भन्दै आजको यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।